हाई मिनासान, अरतामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गएको लास्ट भिडियोमा हामीहरूले सिक्स्थ विकको चाहिँ डे 2 चाहिँ कभर गरेको थियौँ र आजको यो भिडियो भनेको हाम्रो त्यही भोक्याबुलरीकै निहोङ्गो सोमातोमे एनसानको चाहिँ भोक्याबुलरीको लास्ट विकको चाहिँ हाम्रो डे 3 हो। आजसम्म तपाईँहरू सबैजनाले भिडियोहरू हेरेर धेरै साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। र साथसाथै अब यसपछि तपाईँहरू के चाहनुहुन्छ, यसकै मातोमे मोन्दाईहरू चाहनुहुन्छ अथवा यही भोक्याबुलरीको चाहिँ लेसनको जुन रेन्सियोहरू छ तिनीहरूलाई चाहिँ सेचुमे गरेर एक्सप्लेन गरेर चाहनुहुन्छ भने पनि तल कमेन्टमा चाहिँ भन्नुहोला, म बिस्तारै त्यसको लागि पनि भिडियोहरू चाहिँ रेडी गर्दै गर्छु है। र आज चाहिँ मुख्य गरी हाम्रो डे 3 को भिडियो हो र हामीहरू चाहिँ ढिलो नगरी भिडियो सुरु गरौँ है त। जा हाजिमेमा सियो। निहोङ्गो सोमातोमेको चाहिँ यो लास्ट विक हो है। यसमा चाहिँ अब N2 तिर गइसकेपछि फेरि दुईवटा विकहरू थपिन्छ अनि 8वटा विकहरू पढ्नुपर्छ N2 मा, अथवा N1 मा गइसकेपछि अझै बढ्दै जान्छ। अहिले तोरी आएछ हाम्रो टोटल 6वटा विकहरू चाहिँ पढ्नुपर्छ। अब यति पढिसकेपछि N2लाई काफी हुन्छ भन्ने, गोमेन एनसानलाई काफी हुन्छ भन्ने अथवा किताब यति चाहिँ पढेन भने चाहिँ एनसानलाई चाहिँ पुग्दैन भन्ने कुरा होइन, होइन। जति पढ्दै गयो, जति बुझ्दै गयो त्यति राम्रो हो। अब लगभग भोक्याबुलरीकै हिसाबमा यति पुरै कम्प्लिटै नपढे पनि एनसानको लागि इनफ हुने भोक्याबुलरीहरू हामीले अन्त पनि पढ्छौँ, दोखाइमा पढ्छौँ, दोखाइमै भोक्याबुलरी पढ्छौँ है, अथवा दोखाइमै भोक्याबुलरी नपढिकन बुझिँदैन, भोक्याबुलरी पढ्नै पर्यो। चौखाइ पढ्दैखेरि पनि हामीले गोहीहरू पढिराखेका हुन्छौँ। अनि यही किताबकै भरमा मात्रै अथवा यही किताबले मात्रै नै एक्जामलाई सबै पुग्छ भन्ने कुरा हुँदैन। त्यो हुनाले गर्दाखेरि सकेसम्म भोक्याबुलरी अब मैले यति किताब सकाएको छु, मलाई एक्जाममा फरक पर्दैन भन्ने हिसाबले भन्दा पनि जसरी हुन्छ नयाँ कुराहरू चाहिँ बिस्तारै सिक्दै जानु होला। अब पढाइको हिसाबमा पढे अनुसारले यो सबै सोमातोमेको 6वटा हप्ता नपढिकन पनि एनसानको एक्जाम मजाले कटाउन सकिन्छ, नसकिने होइन, होइन। त्यही पनि अब पढेका कुराहरूलाई चाहिँ मजाले बुझ्नु पर्यो, कण्ठ गर्ने हिसाबले मात्र भन्दा पनि अब चाहिँ जस्ट यो यसको अर्थ यो हो भन्दा पनि यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्ने कुरालाई पनि मुख्य ध्यानमा राखेर चाहिँ पढ्दै जानुभयो भने अब अलिकति सहज हुन्छ एक्जाममा पनि र साथसाथै पछि तपाईँहरूले कन्टिन्यू गर्दै जाँदाखेरि अगाडि आउने पढाइहरूमा पनि धेरै हेल्प हुन्छ है। ओके देश आज पनि हामी विशेष गरी यही जुन दाइ रोक्सियोकै मातोमेते ओबोएमास्यो भन्नेमा छौँ। यो भनेको चाहिँ विशेष गरी अब N2 पट्टि जाँदाखेरि तपाईँहरूले लगभग पढिसकेकै कुराहरूलाई अब त्यसैलाई फरक फरक तरिकाले कसरी भन्ने भन्ने कुरा नै पढ्नुहुन्छ पछि गएर है। त्यो हुनाले गर्दाखेरि यो चाहिँ त्यसको लागि ए यसरी चाहिँ पढिन्छ, पढिँदो रहेछ है, N2मा चाहिँ यसरी पढिँदो रहेछ भनेर एउटा ट्रायलको हिसाबले पनि यो 6 विकलाई चाहिँ लिन मिल्छ है। लगभग सबै कुराहरू नै यसै गरी गइगयो हिसाबमा जान्छौँ। त्यसैलाई अझै अब अहिलेसम्मको कुरामा यी कुराहरू जुन अहिले हामीले यो मातोमेते ओबोएमास्यो भन्ने कुरामा एउटै शब्दका विभिन्न अर्थहरू अथवा भाव जनाउँदाखेरि ती कुराहरू हामीले प्रयोग नगरिकन वाक्य कम्प्लिट हुँदैनन्, पुरा हुँदैनन् भन्ने होइन है। वाक्य त्यो शब्द नराख्दा पनि पुरा हुन्छ, तर तपाईँले वास्तवमै बताउन खोज्नु भएको तपाईँको फिलिङ्स बुझाउनको लागि अथवा तपाईँको जुन किमोची जुन हुन्छ नि, किमोचीलाई चाहिँ आइतेलाई बुझाउनको लागि चाहिँ यी यस्ता शब्दहरूले धेरै हेल्प गर्छ है। नर्मल्ली अब गोहान ताबेताई मात्र भने पनि भयो नि त होइन, अब मलाई भोक लागेको छ भनेर ओनाखाका सुइमास्ता भने पनि भयो नि त, अब पेको पेको भन्नै परेन नि होइन। त्यो हिसाबमा चाहिँ अब ती एक्स्ट्रा शब्दहरू अथवा हामीले प्लस पढ्दै जाने कुराहरूले चाहिँ अझै स्पष्टसँग तपाईँको वास्तविक भावना चाहिँ बताउनको लागि प्रयोग हुने हो। त्यो हुनाले यसलाई चाहिँ शब्दकै हिसाबमा भन्दा पनि प्रयोग कसरी भएको छ, यसलाई अझै हामीले कस्ता कस्ता रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भनेर यसो आफूले पनि खोजेर हेर्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ है। ओके देश, आज चाहिँ हामी मिखामेमा छौँ, विशेष गरी मासु मासु गाम्बारी मास है। मासु मासु गाम्बारी मास भनेको चाहिँ जस्तो बिस्तारै बिस्तारै अथवा स्टेप बाई स्टेप चाहिँ के गर्छौँ त, मेहनत गर्छु भन्ने अर्थ हो। अहिले तोरी आएछु है। यसमा पनि विशेष गरी यहाँ छोटो एउटा माङ्गा छ, तोरी आएछु। जस्तो यहाँनिर भन्दैछ ओतोकोनो हितोले चाहिँ बोकुवा मोतो मोतो कि गा योवाई सेइखाकु नानोदे भनेको तोरी आएजु म चाहिँ मोतो मोतो है। हुन त अहिले सबै शब्दका अर्थहरू तल गएर पढ्छौँ पनि। अहिले तोरी आएजु म चाहिँ लगभग जुन अघि सेइखाको खान्जीको हिसाबमा पनि पढाएको थियौँ, म चाहिँ त्यस्तो बानी बेहोरा भएको है, अलिकति कमजोर बानी बेहोरा भएको अथवा किमोची फिलिङ्सको हिसाबमा चाहिँ कसैलाई केही कुरा बताइहाल्न नसक्ने, भनिहाल्न नसक्ने खालको चाहिँ भएको भन्ने हिसाबले नानोदे भनेर भन्दैछ। कोनो आइदा नो मेन्सेचु देवा दोकी दोकी सित्ते है, एकदमै ढुक ढुक भएर अथवा एकदमै अलिकति किन्चो भएर क्या त्यो मेन्सेचुमा चाहिँ है। यो आइदानो भनेको चाहिँ अहिले तोरी आएछु यो लास्ट टाइमको भन्ने हिसाबमा यो मेन्सेचुमा चाहिँ एकदमै गाह्रो महसुस भएर चाहिँ हाकी हाकी तो कोताएरु कोतोगा देखिनाकाता भनेको चाहिँ स्पष्टसँग है अथवा हाक्किरी कोताए नाकु नारिमास्ता त यो अनाजी मिदेश है। हाकी हाकी भनेको चाहिँ स्पष्टसँग अथवा अलिकति के भन्छ त्यसलाई फुर्तीका साथ, नेपालीमा भन्दाखेरि फुर्तीका साथ अथवा फुर्तीका साथ भने फेरि जे पाए त्यही बोल्ने खालको फुर्ती होइन कि भन्नुपर्ने कुरा पनि भन्न नसक्ने, दिमागमा चाहिँ छ तर त्यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ मुखले चाहिँ भन्न नसकेको अवस्था, त्यो चाहिँ भन्न खोजेको हाकी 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 सिता कोए पनि भन्छ ल। सँगै शब्दको हिसाबमा याद राख्दाखेरि चाहिँ हाकी हाकी तो कोताएरु कोतोगा देखिनाकाता भन्दैछ। उसले चाहिँ अब इन्टरभ्यू दिएको रहेछ तर आफ्नो फिलिङ्स चाहिँ जस्ताको तस्तै राख्न नसक्ने भएर चाहिँ उसले राम्रोसँग जवाफ दिन सकेनछ भन्ने कुरा हो तरिया है। यो त जस्ट माङ्गा मात्रै भयो। माता इकिमास्यो ओबयमास्यो नो तोकोरो ए मिट्टे मिमास्यो हेरौँ है त। ओके दे सबैभन्दा सुरुमा नै दोकी दोकी भनेको छ है। दोकी दोकी दातारा दोयु इमी मिनासा पढ्नु भएको छ अलिअलि, दाइजोबु देशका?
ढुकढुक हुनु।
ढुकढुक हुनु।
उत्साहित
सो देश है, विशेष गरी
घबराउँदा डराउँदा।
सो देश है, लगभग अब डराए जस्तो अथवा त्यो अलिकति जस्तो नर्भस हुनु भनौँ न, समग्रमा नर्भस हुनु भन्ने अर्थ लाग्छ दोकी दोकी भन्ने अर्थमा है। जस्तो मुनेगा दोकी दोकी सुरु, मुनेगा दोकी दोकी सुरु भने चाहिँ जस्तो हामीले के भन्छौँ छाती ढुकढुक हुनु भन्छौँ नि होइन, मुटु ढुकढुक हुनु पनि भन्छौँ, छाती ढुकढुक भयो यार मेरो त डर लाग्यो भन्ने हिसाबले भन्छौँ नि हामीले, त्यो हिसाबमा चाहिँ मुनेगा दोकी दोकी सुरु है। त्यस्तै गरेर मेन्सेचुदे दोकी दोकी सुरु भन्यो भने चाहिँ मेन्सेचु अथवा इन्टरभ्यूमा चाहिँ विशेष गरी के हुनु त नर्मल्ली अलि नर्भस हुनु है, भन्न डराउनु अथवा आउने कुरा पनि भन्न नसक्नु, त्यस्तो अवस्था जनाउँछ ढुकढुक हुनु अथवा नर्भस हुनु भनेर यसो याद राख्नु होला। ओके त्यसो माता इरा इरा तारा
इरिटेट हुनु।
इरिटेट हुनु।
सो है। अहिले तोरी आएछ इरा इरा भन्यो भने जस्तो कुनै पनि कुराहरू सुनेर हेरेर देखेर कहीँ भरमा है अलिकति इरिटेट हुनु क्या, मान्छेलाई झर्को लाग्नु भन्छ नि नेपालीमा भन्दाखेरि, झर्को लाग्नु अथवा रिस उठ्नु है, आ भने जस्तो अलिकति त्यो भित्रबाट किमोजीको हिसाबले हो है। रिस उठ्नु भनेर मान्छे पिट्दै हिँड्ने खालको होइन कि अहिले तोरी आएछ इरा इरा भन्यो भने एकदमै फ्रस्ट्रेट हुने खालको अवस्थालाई चाहिँ जनाउँछ इरा इरा भन्यो भने है। जस्तो यहाँनिर पनि भन्दैछ जेउता हिँड्दै इरा इरा सुरु। अब ट्राफिक जाममा बसिरहनु पऱ्यो भने झर्को लाग्छ नि त होइन, झ्याउ लाग्छ नि अथवा रिस उठ्छ नि, त्यो हिसाबले चाहिँ भन्न खोजेको अहिले तोरी आएछ इरा इरा भन्यो भने है। जेउता हिँड्दै इरा इरा सुरु भन्यो भने चाहिँ ट्राफिक बस्दाखेरि अथवा ट्राफिकमा नर्मल्ली ट्राफिक जाममा पर्दाखेरि चाहिँ एकदमै रिस उठ्नु अथवा झर्को लाग्नु भन्ने अर्थ भयो है। ओके देश झर्को लाग्नु अथवा रिस उठ्नु भनेर यसो याद राख्नु होला। अहिले तोरी आएछ माता वा हाकी हाकी, यससँग चाहिँ एउटा शब्द हाकी हाकी सीता कोए भन्ने अर्थ लाग्छ। हाकी हाकी सीता कोए भन्यो भने चाहिँ स्पष्टसँग है, जस्तो बोल्दाखेरि पनि मुखले मात्र बोल्ने भन्दा पनि जुन भित्रदेखि नै अथवा भित्रदेखि नै स्वर निकालेर भनेर ठुलो स्वरमा अथवा स्पष्टसँग भन्दैमा ठुलो स्वरले झर्के लाग्ने गरी बोल्ने भन्न खोजे त होइन, तर हाकी हाकी सीता कोए भनेको चाहिँ स्पष्टसँग ओहाएको जाइमास भनेर मुखले नै भन्ने भन्दा पनि अलि भित्रैदेखि होइन ओहाएको जाइमास भनेर चाहिँ मुख खोलेरै राम्रोसँग बोल्नुलाई पनि हाकी हाकी सीता कोए भन्छ। अब त्यही कोए हटाएर हाकी हाकी मात्र राख्नुभयो भने पनि त्यसको अर्थ चाहिँ स्पष्ट अथवा प्रष्ट अथवा मान्छेको त्यो एनर्जेटिक रूपमा क्या अलिक फुर्तिलो रूपमा चाहिँ बोल्ने शैलीलाई चाहिँ हाकी हाकी भन्छ ल। जस्तो हाकी हाकी तो कोताएरू भनेको भने चाहिँ अलिक कन्फिडेन्ट भएर चाहिँ के गर्नु त उत्तर दिनु भन्ने अर्थ लाग्छ विशेष गरी हाकी हाकी तो कोताएरू भन्यो भने है। ओके, प्रष्टसँग अथवा फुर्तिलो है, अलिकति स्पष्टसँग प्रष्टसँग चाहिँ उत्तर दिनु जवाफ दिनु भन्ने अर्थ भयो। माता अर्को छ अब बुचु बुचु, बुचु बुचु दातारा दोयु इमी देश कामिनासा।
फुसु फुसु।
गुनासो गर्नु, गर्नु।
भित्र भित्र गर्नु।
सो अब यो चाहिँ कस्तो भने बुचु बुचुले लगभग अब यहाँ हुन त तिनवटा जुन तिनवटा सिचुएसनको हिसाबले यहाँ तिनवटा कुराहरू दिएको छ, त्यसपछि अझै स्पष्टसँग बुझिन्छ। जस्तो खानोजे वा अहिले तोरी आएजु खानोज्यो अथवा उनी भन्ने हिसाबमा चाहिँ खानोज्यो वा हाकी हाकी सित्ते अहिले गोमेन माथिकै ऊ चाहिँ मुन्नाडबाट आएर रहेछ है। जस्तो माथि हाकी हाकीकै उसमा चाहिँ है, जस्तो खानोज्यो वा हाकी हाकी सित्ते खान्जीगा यी भनेको खान्जी भनेको शैली अथवा तरिका भन्न खोजेको हो है। हुन त यो फिल हुने कुरा हो, तर खान्जीगा यी भन्यो भने अथवा कोन्ना खान्जी देशका भन्यो भने खान्जी त खान्जी, लेख्ने खान्जी नभइकन अथवा हामीले जुन यो खान्जी भनेर पढ्छौँ त्यो नभइकन फिलिङ्स अथवा तरिका भन्ने अर्थ लाग्छ। गोमेना यो माथिकै अड्किरहेको रहेछ है अझै। जा त्यसै गरेर बुचु बुचु है, बुचु बुचु दातारा बुचु बुचु भन्यो भने चाहिँ विशेष गरी बुचु बुचु है, बुचु बुचु मङ्कु यु, मङ्कु भने गुनासो है। तर बुचु बुचु चाहिँ कस्तो हो भने मलाई कसै कोही प्रति चित्त बुझेको छैन अथवा कसैले मलाई केही कुरा भन्यो, मलाई त्यो कुराबारे चित्त बुझेको छैन, तर ठाडै उसको मुखन्जेली प्रष्टसँग हाकी हाकी सीता कोएदे म भन्न पनि सक्दिनँ त्यो कुरा। अनि त्यो कुरा मलाई एकदमै त्यसले चाहिँ अलिकति नेगेटिभ रूपमा चाहिँ प्रभाव पारिराखेको छ भने त्यस्तो बेलामा आफैले गनगन गर्नु क्या। जस्तो अब घरतिर अझै यो बेस्ट भनेको चाहिँ कसैलाई गाली गरे पनि होइन, कसैलाई रिस पोखे पनि होइन, तर घरतिर मानिलिउँ तपाईँहरू आफै पनि अथवा तपाईँको भाइहरूलाई तपाईँले काम लाउनु भयो होइन, ऊ चाहिँ मोबाइल खेलाएर बसिरहन्छ, मलाई चाहिँ काम लगाइरहन्छ होइन, अथवा लगाइरहन्छ, त्यो हिसाबले त्यो मनमा नै होइन कि मुखैले भन्नु, तर एकदमै सानो आवाजमा है, सानो आवाजमा चाहिँ गनगनाउनु भन्छ नि हामीले, कति गनगनाइरहेको खुरुखुरु काम गर्न भने जस्तो हिसाबमा त्यसरी चाहिँ केही कुरा गर्नु, गुनासो गर्नु अथवा गनगन गर्नु भनेर बुझ्दाखेरि अझै बेटर हुन्छ है। त्यसै गरेर खारे वा नानी खा भुचु भुचु इत्तेरु भन्यो भने चाहिँ अब सानो स्वरमा चाहिँ उसले केही भनिराखेको छ, उसले अब त्यो भन्ने मान्छेले तपाईँले केही काम हराउनु भएको छ र उसले गनगन गरिराखेको छ भने उसले मङ्कु नै भने हो अथवा उसले गुनासो नै गरे हो भन्ने कुरा थाहा हुन्छ अथवा आफूलाई थाहा हुन्छ। त्यो हिसाबमा बुचु बुचु मङ्को यो भयो। अब कोही मान्छे काम गरिराखेको छ, तपाईँ त्यो बेला टुप्लुक्क आइपुग्नु भयो भने त्यो बेलामा चाहिँ त्यो मान्छेले केही कुरा भनिराखेको छ अथवा कसैलाई केही कुरा गाली गर्ने अथवा त्यो मात्र नभइकन जस्तो सानो स्वरमा चाहिँ यसो गुनगुनाइराखेको छ, गीतहरू नै गुनगुनाउने बानी हुन्छ कतिको, त्यस्तो बेलामा नि बुचु बुचु उता हो है, त्यो हिसाबले पनि युज हुन्छ। जस्तो खारे वा नानी खा हो बुचु बुचु इत्तेहरू भनेको उसले चाहिँ के चाहिँ गुनगुन गरेर भनिराखेको छ, सानो स्वरमा कराइराखेको छ भन्ने अर्थ लाग्छ अहिले तोरी आयो है। सो अहिलेलाई चाहिँ बुचु बुचु दात्तारा गनगन गर्नु है, सानो स्वरमा कराउनु भन्ने अर्थ लाग्छ। गोमेनासाई, मैले यो हुन त लास्ट टाइम पनि भनेको थिएँ, यो रेबुनहरूको अर्थ राखेको होइन है। रेबुनमा जस्ट यसले अब बुचु बुचु भए पनि दुईवटा तरिकाले यहाँ भनेको छ, त्यसकै हिसाबमा मैले अर्थ मात्रै यतापट्टि यो बुचु बुचुको अर्थ वास्तविक अर्थ चाहिँ राखेको छु ल, त्यसमा चाहिँ नझुक्किनु होला। अहिले तोरी आएछ। ओके देश माता वा उरो उरो दातारा दोयु इमी।
काम बिना काम हिँड्नु।
सो यो भनेको चाहिँ जस्तो मान्छे कतिलाई यो फेरि जस्तो मर्निङ वाक जानु होइन अथवा इभिनिङ वाक जानु आफ्नो शरीरको लागि जानु होइन कि तोरी आएजो काम गर्नलाई काम भए पनि अरू काम भए पनि त्यो अहिले गरिराखेका काम चाहिँ त्यो वास्तविक काम नहुनु त्यस्तोलाई पनि भन्न मिल्छ उरो उरो सुरु भनेर भन्नलाई। अथवा तपाईँहरूमध्ये अथवा कसैको हुन्छ नि कोही मान्छे चाहिँ बिहान उठिसकेपछि यसो डाँडातिर जाने, चिया सिया खाने ओर्ने, यसो डुलिरहने के, त्यो शरीरलाई फाइदा होस् भनेर पनि होइन, अथवा यसो सहर बजारतिर डुलिरहने कसैको त्यो अझै बेटर उरो उरो सुरु त सामान किन्नु पनि छैन होइन, वास्तवमा तपाईँलाई कुनै सामान चाहिए पनि होइन, तर पनि त्यो पसलतिर जानु अनि यसो सपिङ मलतिर जानु, सामान हेर्नु, त्यो यत्तिकै डुलेर फर्किने हिसाबले सामान किन्न गएको पनि होइन, किनेर पनि आउनुहुन्न, तर यत्तिकै डुलिरहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ उरो उरो सुरु भन्न मिल्छ है। जस्तो हेन्ना ओतोकोनोगा उरो उरो सित्तैरू भनेको चाहिँ अब अलिकति एबनर्मल मान्छे अथवा एबनर्मल खालको मान्छे चाहिँ यत्तिकै डुलिराखेको छ अथवा यताउति भौतारिराखेको छ भन्ने हिसाबले चाहिँ यहाँ रेबुनमा भन्न खोजिएको हो। उरो उरो
बरालिनु भन्ने हो कि
हजुर हजुर।
बरालिनु भनेको जस्तो हो कि?
सो बरालिनु भन्न ठ्याक्कै मिल्छ है। बरालिनु जस्तो अब कामकाज छैन तैपनि डुलिरहनु क्या, अब बरालिनु भने पनि भयो, भौतारिनु भने पनि भयो, अथवा यताउति डुल्नु भनेर भन्दा पनि भयो।
जसरी तपाईँहरूले आफ्नो स्थानीय रूपमा जसरी प्रयोग गर्नुहुन्छ आफ्नो हिसाबले बुझ्दाखेरि त्यसै गरी बुझ्नु होला है। ओके, अहिले तोरिआएजु चाहिँ अब यहाँ चाहिँ छुट्टै अर्थ लाग्ने जस्तो तरिकाले भनेको छ। हेन्ना ओतोको गा उरो उरो सितेरू भनेर भन्नुको अर्थ चाहिँ अलिकति झट्ट हेर्दाखेरि पनि मान्छे अलिक खराब मान्छे जस्तो देखिनु होइन, ऊ चाहिँ यताउति बरालिराखेको छ भन्ने अर्थमा भन्न खोजेको हो। तर पनि उरो उरोले विभिन्न अर्थ लाग्छ, भौतारिनु, बरालिनु, जसरी बुझ्दा पनि हुन्छ है। ओके देश जा यताउति डुल्नु अथवा भौतारिनु भनेर मैले यहाँ राखिदिएको छु। तोरिआएजु ओबोएते ओइते कुदासाई है। ओके, अब एकदमै अलि यो भनेको अब त्यही खाताची गा नितेइरु कोतोबा मिताइना खान्जी देश है। जस्तो अब बुचु बुचु है, उरो उरो, बुरा बुरा, एकदमै गाह्रो हुन्छ क्या यो शब्दको हिसाबले कण्ठ गर्नलाई अलिक गाह्रै हुन्छ। त्यो हुनाले रेइबुनसँग जोडेर अथवा तपाईँहरूले आफूले पनि बनाउनुहोस्, विशेष गरी अब रेइबुनहरूको हिसाबले चाहिँ बनाउनु भयो भने अलिकति सहज हुन्छ। तोरिआएजु है। चा बुरा बुरा दातारा दोयु इमी?
काम भएर हिँड्नु, डुल्नु।
सो अब यसमा पनि बुरा बुराको पनि दुईवटा अर्थ लाग्छ है। जस्तो केही कुरा झुन्डी राखेको छ भने त्यस्तो अवस्थामा पनि बुरा बुरा सित्तेरू भन्न मिल्छ है। बुरा बुरा सित्तेरू कस्तो अवस्थामा भने केही कुरा लुगा सुकाउनलाई झुन्ड्याएको थियो, अब त्यो झुन्ड्याएको लुगा चाहिँ हावाले हल्लाइराखेको छ भने पनि त्यो अब सेन्ताकु मोनो गा बुरा बुरा सुरु है, अथवा बुरा बुरा युरेरू है, जस्तो यहाँ तल भने जस्तै मोनो गा बुरा बुरा युरेरू भनेर जस्तै गरी चाहिँ भन्न मिल्छ। त्यो धोएर सुकाएको कपडाहरू चाहिँ यत्तिकै हल्लिनु भन्ने अर्थमा। त्यस्तै गरेर माची हो बुरा बुरा सुरु, यो पनि काम भएर मात्रै होइन, यत्तिकै घुम्न पनि अथवा त्यत्तिकैको हिसाबमा अथवा यत्तिकैको हिसाबमा नर्मल्ली केही काम भएर पनि जान पाइयो, बुरा बुरा सुरु पनि हुन्छ। जस्तो अघि भने जस्तै अघि ठ्याक्कै जानुभयो तर सपिङ मलतिर जानुभयो, 1 घन्टा 1.5 घन्टा डुल्नुभयो, सामान केही पनि तपाईँलाई चाहिए पनि थिएन, तपाईँ यत्तिकै टाइम पास गर्न गए जस्तो भयो, त्यत्तिकै फर्किनु भयो, त्यो उरो उरो भन्न पाइयो। बुरा बुरा पनि भन्न पाइन्छ। अब बुरा बुरा कस्तो अवस्थामा नि पाइन्छ भने तपाईँहरू त्यहाँ जानुभयो, सामान किन्नुपर्ने त थिएन, तैपनि ए यो सामान आएछ भनेर सामान किन्नुभयो भने त्यस्तो अवस्थामा पनि बुरा बुरा सुरु भन्न पाइन्छ है। जस्तो माची हो बुरा बुरा सुरु भनेर भन्दैछ। अब यसो सहरतिर अथवा त्यो गाउँतिर, ठाउँतिर, पसलतिर यताउति के गर्नु त डुल्नु, त्यहाँबाट केही सामान चाहियो भने लिएर पनि जानु अथवा यत्तिकै पनि घुम्नु भन्ने हिसाबमा पनि युज गर्न मिल्छ है। कोमेन यत्तिकै भनेर लेख्न लागेको थिएँ मैले, तिक्कै भएछ ल, तिक्कै भएछ गोमेन नासा, यत्तिकै घुम्नु अथवा झुन्डिनु, केही कुरा झुन्डिनु भन्ने अर्थमा चाहिँ जस्तो मोनो गा बुरा बुरा सुरु है। OKです。また次へ行きます。ちょっと消します。 ओके, अझै पनि हामी यसमै नै छौँ। जा गिरिगिरी है, गिरिगिरी त सुन्नु चाहिँ भएको छ होला। गिरिगिरी चाहिँ विभिन्न तरिकाले समयको सन्दर्भमा पनि लाग्छ है, अथवा कुनै सामग्रीको हकमा पनि लाग्छ। गिरिगिरी भन्यो भने ठ्याक्कै बल्ल तल्ल भन्छौँ नि हामीले। मानिलिउँ तपाईँले 5 जनाको लागि खाना बनाउनु भएको थियो, जस्तो 5 जनाको लागि खाना बनाउनु भएको थियो, ठ्याक्कै खानाहरूको केसमा त घटाउनु बढाउन जस्ट अब बराबरी हाल्नुहुन्छ भनेको केसमा है। अब कसैले थोरै खाला उसलाई थोरै हालिदेला, अथवा कसैले धेरै खाला उसलाई धेरै हालिदेला, त्यसरी पुर्याउने भन्दा पनि बराबरीको हकमा अथवा बराबरी राख्नुपर्ने केसमा पनि जस्तो ठ्याक्कै 5 जनालाई भनेर पकाएको तर 5 जनालाई पुग्नु, अब नर्मल्ली अझै भन्दाखेरि 6 जना भनेर भनौँ न, 6 जनालाई खाना पकाउनु भएको थियो तर 5 जनालाई टक्कै पुग्यो, 6 जनालाई पुगेन भने पनि, अथवा 6 जनालाई पनि पुग्यो तर सबैलाई उति उति, एकजनाले चाहिँ अलिक धेरै खान्थ्यो, ओमरी खान्थ्यो तर उसले ओमरी खान पाएन, सबैलाई बराबरी बनाएर चाहिँ अब 6 जनालाई पुग्यो भन्ने केसमा चाहिँ, त्यस्तो केसमा चाहिँ गिरिगिरी है, जति हो त्यति मात्र क्या, टक्कै पुग्नु, नपुगे पनि होइन, अपुग भएको पनि होइन, तर पनि अब एकजनाले चाहिँ खाना अलिक बढी खान्थ्यो तर उसले बढी पनि खान पाएन क्या, टक्क भाग मात्रै पुग्यो, बराबरी चाहिँ सबैलाई बराबरी भाग चाहिँ पुग्यो तर धेरै खानेले धेरै खान पाएन भन्ने हिसाबमा खानेकुराहरूमा पनि र समय जस्तो नर्मल्ली तपाईँहरूले चाहिँ आफ्नो केही काम 1 घन्टामा सकाउनु पर्ने काम थियो, अहिले तोरी आएछु मानिलिउँ 1 घन्टा 60 मिनटमा भनौँ न, 60 मिनट यो पेन हो भइरहेको रहेछ है। जस्तो अब 1 घन्टामा अथवा 60 मिनटमा तपाईँहरूले सिद्ध्याउनु पर्ने काम थियो, ठ्याक्कै 60 मिनटमा नै सकिनु क्या, 1 मिनट तल माथि नै नहुनु, लगभग लगभग गिरिगिरी भनेको चाहिँ ठ्याक्कै अब नर्मल्ली 59 मिनटतिर सिद्धिनु अथवा ठ्याक्कै लगभग अब 60 मिनटमै सकिनु, त्यो हिसाबलाई 60 मिनट भन्दा पनि अब 1 घन्टा नै भइ नै हाल्छ है। 59 मिनटतिर सिद्धिनु अथवा ठ्याक्कै 1 घन्टामा सिद्धिनु, त्यसलाई चाहिँ भन्न खोजेको हो गिरिगिरी भनेर है। लगभग अथवा लगभग भन्दा पनि बल्ल तल्ल समयमै भयो भन्ने हिसाबमा चाहिँ गिरिगिरी दा है। ओके, अहिले तरी आएछ गिरिगिरी दे है, गिरिगिरी दे साइस्यु देन्छा है। जस्तो अब साइस्यु देन्छा भनेको मुख्य गरी जस्तो लास्ट ट्रेन भनौँ न है, साइस्यु देन्छा भनेको जस्तो अब लास्ट वारीमा दिएको चाहिँ देन्छाको हिसाबमा चाहिँ मानिआऊ भनेर भन्दैछ। अब ठ्याक्कै तपाईँ अफिसबाट निस्किँदाखेरि 11 बजेको थियो है। तपाईँ अब नर्मल्ली हुन त कतिपय सिटीहरूमा रातभरि पनि चलि नै रहन्छ ट्रेन, त्यो त्यस्तो हिसाबको कुरा त होइन। त्यही पनि जस्तो अब तपाईँहरू मानिलिउँ 11 बजे काम सकिएको थियो, ठ्याक्क लाएर 12 बजेबाट चाहिँ त्यो ट्रेनहरू चाहिँ चल्न बन्द हुन्छ, रोकिन्छ। तपाईँ ठ्याक्क 11 बजे कामबाट निस्किनुभयो, लगभग अब आधी घन्टा एक घन्टा, एक घन्टै मानौँ न, लगभग 50 मिनट जस्तो चाहिँ स्टेसन पुग्न लाग्थ्यो, स्टेसनसम्म हिँडेर जानुभयो अथवा त्यो हिसाबले जानुभयो। तर ठ्याक्कै त्यो दिन चाहिँ बाटोतिर अब सिग्नलहरूमा मान्छे हिँड्दा पनि त सिग्नल बस्नु पऱ्यो नि त। अनि लगभग लगभग ठ्याक्कै 58 मिनट है, ठ्याक्कै अब 11 बजे 12 बजेको लास्ट ट्रेन जाँदाखेरि चाहिँ तपाईँहरू ठ्याक्कै 58 मिनट अथवा 59मा दौडिँदा दौडिँदै ढोका बन्द हुने अवस्थामा नै पुग्नु, त्यस्तोमा चाहिँ तोरी आएछ गिरिगिरी है। ठ्याक्कै अब भ्याउन चाहिँ भ्याउनु भयो, तर एकदमै मेहनत गरेर भ्याउनु भयो क्या है, गाह्रै हुने गरी तपाईँ दौडेरै जाँदाखेरि बल्ल बल्ल भ्याउनु भयो भन्ने अर्थमा चाहिँ गिरिगिरी मानिआऊ है। त्यस्तै गरेर अर्को छ अब सिमेकिरी है, सिमेकिरी गिरिगिरी नि गान्स्यो ओ दास्ता भनेर भन्दैछ। सिमेकिरी दातारा अखारी मस्का मिनासन के भने होला सिमेकिरी?
अन्तिम डेडलाइन।
सो देश है, अन्तिम अथवा लास्ट उसमा चाहिँ विशेष गरी जस्तो कुनै तपाईँहरूले चाहिँ मौसिकोमी गर्ने बेलामा, जस्तो फर्महरू भर्ने ओर्ने बेलामा पनि त्यो जुन अन्तिम डेटको हिसाबमा चाहिँ विशेष गरी त्यो डेट लेख्दाखेरि चाहिँ ठ्याक्कै अब 12 बजे फलानु यति तारिकको मानिलिउँ, अब आज कति तारिक भयो, आज 2 तारिक है, 2 तारिकको चाहिँ 12 बजे अथवा 11 बजेर 30 मिनटसम्ममा भन्यो भने त्यही ठ्याक्कै 11 बजेर 30 मिनटकै अन्तरालमा 28-29मा चाहिँ तपाईँले चाहिँ सबमिट गरी भ्याउनु भन्ने हिसाबको चाहिँ कुरा भयो। गान्छौ नि दासिता भन्ने हिसाबमा है, अथवा ओनेगाईको कुरामा विशेष गरी लेखेर त्यो पेपरको हिसाबमा चाहिँ गिरिगिरी दासोको त है। लगभग अहिले समग्र रूपमा चाहिँ बल्ल बल्ल अथवा अन्तिम समयमा है, थोरै मात्र पुग्दा वा समय सकिनै लाग्दा भन्ने अर्थ है। थोरैले मात्र पुग्नु भने ठ्याक्कै अघि भने जस्तै, जस्तो अब तपाईँले 10 जनालाई चिया बनाउनु भयो, तर 10 जनालाई चिया बनाउँदाखेरि गिरिगिरी नै भयो भनेको थोप्पो पनि बढी भएन क्या, थोप्पो पनि बढी भएन, 10 जनाको भागमा टक्कै भयो भने त्यस्तो अवस्थामा चाहिँ विशेष गरी प्रयोग गरिन्छ। अब नापेर कपले नापेरै हाल्दा पनि अब उमाल्दा ओर्दाखेरि घट्ने बढ्ने हुन्छ नि त होइन, अब अथवा हामीले चिनी थप्छौँ, दुध थप्छौँ, त्यो हिसाबमा बढ्ने ओर्ने पनि हुन्छ, तर पनि थोप्पो पनि बाँकी नरहिकन 10 जनालाई टक्कै पुग्ने हिसाबमा बल्ल तल्ल अथवा बल्ल बल्ल है, थोरैले मात्र पुग्दा वा समय सकिनै लाग्दा, ठ्याक्कै अब टाइम चाहिँ सकिनै आँटेको थियो त्यतिखेरै के गरियो त विशेष गरी सबमिट गरियो भन्ने अर्थको हिसाबमा हो। जा माता पिखा पिखा यो काताकानामा पनि लेख्ने चलन छ ल, गिरिगिरीलाई पनि काताकानामा पनि लेखिएको हुन्छ, कतै कतै पिखा पिखालाई पनि काताकानामा लेखिएको हुन्छ, यसो याद राखिराख्नु होला है। फेरि यहाँ हिरागानामा छ, अन्त नि हिरागानामै मात्र आउँछ भन्ने हुँदैन, कतिपय केसमा काताकानामा पनि आउन सक्छ। ちょっと覚えておいてください。じゃあピカピカだったらどういう意味？
चम्काउनु, टल्काउनु।
टल्किनु।
चम्काउनु।
सो देश है, विशेष गरी अब घोटेर ओरेर अथवा पोलिस गरेर चाहिँ चम्काउनु भन्ने अर्थको हिसाबमा तोरी आएछ पिखा पिखा है, अथवा चम्किएको हिसाबमा मिगाइते पिखा पिखा सुरुमा ओनाजी इमी नान्दाकेदो समग्र रूपमा चम्किलो भन्ने अर्थ चाहिँ लाग्छ पिखा पिखा भन्यो भने है। जस्तो कुचु हो पिखा पिखा नि मिगाकु भनेको चाहिँ जुत्ता चाहिँ टलक्क टल्किने गरी के गर्नु त त्यो ब्रस गर्नु अथवा त्यसलाई पोलिस गर्नु भन्ने अर्थ भयो अहिलेलाई है। ओके देश जा। त्यस्तै गर नोरो नोरो भन्दैछ, नोरो नोरो दातारा दोइमी
बिस्तारै बिस्तारै।
बिस्तारै।
सो देश नोरो नोरो भन्यो भने चाहिँ एकदमै बिस्तारै अथवा सुस्तरी, सुस्तरी भन्छौँ नि अझै है, अझै राम्रो शब्द एकदमै ढिलो अथवा एकदमै बिस्तारै सुस्तरी भन्ने अर्थमा चाहिँ नोरो नोरो है।
ढिलो।
देन्स्यागा नोरो नोरो हासितेरु भन्यो भने ट्रेन चाहिँ एकदमै बिस्तारै मुभ भइराखेको छ अथवा गुडिराखेको छ भन्ने अर्थ हो है, अथवा हिँडिराखेको छ, दौडिराखेको छ भन्ने हिसाबमा। अब हासितेरु भन्यो भने पनि अब ट्रेन दौडेकै भन्ने त हुँदैन नि त, बिस्तारै मुभ भइराखेको छ, चलिराखेको छ भन्ने अर्थ है। ओके, अहिलेलाई थोरै आएछ सुस्तरी अथवा एकदमै ढिलो अथवा बिस्तारै भन्ने हिसाबले यसो याद राख्नु होला। ओके देश ज्या माता पेरा पेरा है, पिखा पिखा, पेको पेको, पेरा पेरा, लगभग उस्तै उस्तै शब्दहरू छन्। त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ बोलेरै बानीमा पार्नु होला, यो कण्ठ गरेर उपाय लाग्दैन है। पेरा पेरा दातारा दोयो इमी
फर्र पोख्नु।
पोखर। फर्र
सोधेछ है। जस्तो कसैले चाहिँ अब फर्र अङ्ग्रेजी बोल्छ, कसैले फर्र जापानिज बोल्छ, कसैले फर्र अन्य भाषाहरू बोल्छ भन्ने त्यस्तो अवस्थामा पनि फर्र भन्न मिल्छ है। अथवा जुन विशेष गरी पातला कुराहरू है, पातलो पातलो कुराहरूलाई पनि हामीले पेरा पेरा भनेर भन्न मिल्छ ल। जस्तो अब पेरा पेरानो खामी भनेर जस्तो यहाँ लास्टमा भन्दैछ, जस्तो एकदमै पातलो चाहिँ एज अ कागज भन्न खोजेको अहिले तोरी आएछ अथवा पेपर भन्न खोजेको है। जस्तो हिमिचु है, हिमिचु ओ पेरा पेरा स्याबेरु भनेर भन्दैछ, के भने होला? हिमिचु भन्यो भने के हो अरे?
गोप्य कुरा।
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 सो हिजो सायद बुम्पोको उसमा पनि हिमिचुको बारेमा मैले भनेको थिएँ है। हिमिचु ओ पेरा पेरा स्याबेरु भन्यो भने अहिले थोरै आएछु कोही मान्छेलाई चाहिँ तपाईँको गोप्य कुरा तपाईँले आफ्नो साथीलाई भन्नुभएको थियो है, यसले त जता गयो नि प्यार प्यार ती कर मेरो कुरा काटिहाल्छ भनेर भन्छ नि मान्छेले, त्यसरी पनि याद राख्दा मिल्छ है। पेरा पेरा भनेको प्यार प्यार्ती भनेर यसो आफैले नेपालीमै कन्भर्ट गरेर बुझे पनि भयो। जस्तो हिमिचु ओ पेरा पेरा स्याबेरु भन्यो भने अहिले तोरी आएछु जस्तो अब कुरा काट्नु है अथवा गोप्य कुरा मैले नबनाई भनेको थिएँ त्यही पनि भनिदियो भन्ने हिसाबको चाहिँ पेरा पेरा स्याबेरु, त्यस्तो बेलामा पनि युज गर्न मिल्छ पेरा पेरा है। त्यस्तै गरेर अर्को छ अब तानाका सान वा एइगो गा पेरा पेरा दा है। तानाकाजीले चाहिँ एइगो अथवा अङ्ग्रेजी भाषा चाहिँ के छ त एकदमै फ्लुएन्ट छ अथवा राम्रोसँग फर्र बोल्न सक्छ भन्न खोजेको है। त्यस्तै अर्को रेबुन छ अब यहाँ पेरा पेरा नो खामी भन्यो भने चाहिँ एकदमै पातलो एज अ पेपर भन्ने अर्थमा युज हुन्छ। सो अहिलेलाई पेरा पेरा भन्यो भने फरर भने जस्तो हामीले फरर अङ्ग्रेजी बोल्नु, फरर जापानिज बोल्नु भने जस्तो धारा प्रवाह भनेको चाहिँ नन स्टप भन्ने अर्थको हिसाबमा, त्यस्तै गरेर पातलो भन्ने अर्थ पनि लाग्यो। र अब यही अब हिमिचु हो पेरा पेरा स्याबेरु भन्ने अर्थमा पनि केही कुरा थाहा पाउने बित्तिकै कुरा लगाइहाल्नु अथवा अरूको कुरा चाहिँ काटिहाल्ने, केही सिक्रेटहरू पनि नर्मली सिक्रेट कुराहरू पनि भनिदिइहाल्ने, त्यस्तो खालको हिसाबको कुराकानी भयो अहिलेलाई है। ओके देश माता पेको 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 दातारा दोयो इमी
भोक लाग्नु।
भोक लाग्नु।
सो जस्ट अब ओनाकागा सुकु यो रि पेको पेको अझै धेरै भोक लाग्यो होला कि उही होला अर्थ चाहिँ?
धेरै भोक लाग्नु।
एकदमै भोक लाग्नु। धेरै भोक लाग्नु।
सो धेरै भोक लाग्नु है। ओनाकागा पेको पेको दा भन्यो भने एकदमै मुसा कुदिराखेको छ भन्छ नि। भोक लाग्यो भन्नु हामीले नेपालीमा भन्दा पनि भावना बुझ्ने हिसाबले हो नि त होइन। भोक लाग्यो त भोक लाग्यो भन्छौँ हामीले, मुसा कुदिराखेको छ यार पेटमा भन्यो भने त ओहो पर्लै भोक लागेको रहेछ भन्ने अर्थले बुझ्छौँ नि त बुझ्ने मान्छेले अथवा आइते सम्बन्धित व्यक्तिले के बुझ्छ त, पेटमा मुसा कुदिसक्यो भन्नुको अर्थ पनि भोकै लाग्यो भने हो नि त होइन। त्यही हिसाबमा चाहिँ जापानमा पनि त्यसरी चाहिँ आफ्नो भावनाहरू पोख्ने अथवा भावनाहरू बताउने विभिन्न शब्दहरूले चाहिँ अझै एक्स्ट्रा जुन किमोचीहरू हुन्छ तिनीहरू चाहिँ बुझाउनलाई मद्दत पुर्याउँछ। त्यो मध्ये पेको पेको है। ओनाखागा पेको पेको दा भन्यो भने पर्लै भोक लागेको छ भने है, जस्तो एकदमै भोक लागेको छ भन्ने हिसाबमा चाहिँ पेको पेको है। ओके जा एकदमै भोक लाग्नु भनेर अहिले तोरी आएछु पेको पेको भनेर राखिदिएको छु है। ओके जा मासु मासु है। मासु मासु भनेको तोरी आएछु जस्तो यहाँ रेबुनको हिसाबमा बुक्का वा मासु मासु आगारु दारौ भनेको बिस्तारै बिस्तारै अथवा झन झन है, अझै अझै बिस्तारै बिस्तारै भनेको चाहिँ फेरि स्लोली भन्ने अर्थ होइन ल। जस्तो अब नोरो नोरो भन्ने अर्थ चाहिँ होइन, नोरो नोरोको ठ्याक्कै लगभग अब एक हिसाबले हान्ताइ त नभनौँ, लगभग लगभग अर्कै अर्थ लाग्ने हिसाबमा जान्छ। मासु मासु भन्यो भने चाहिँ बिस्तारै बिस्तारै भन्नुको अर्थ एकैचोटि फड्केर यहाँ पुग्ने चाहिँ होइन कि बिस्तारै उमो मात्र लागिराख्ने क्या, बढी मात्र राख्ने कुरा है। विशेष गरी अब बढी मात्र राख्ने भन्नुको अर्थ एकदमै अगाडि मात्र बढी राख्ने, तर बिस्तारै एकैचोटि झट्ट फड्केर जाने होइन कि मानिलिउँ यो खुड्किलो छ, खुड्किलो चाहिँ एक एक स्टेप गरेर माथि बढ्नु क्या। जस्तो यो 2 भयो, 3 भयो, यसरी चाहिँ बिस्तारै बिस्तारै बढ्नु चाहिँ तोरिआएजु मासु मासु हो है। अब एकैचोटि फड्किने भन्ने हिसाबमा नभइकन यो चाहिँ अब 1 2 3 हुँदै माथितिर जाने भन्ने अर्थमा चाहिँ मासु मासु लाग्छ है। अहिले जस्तो यहाँ बुक्खा वा मासु मासु आगारुदारो भनेको चाहिँ अब जुन बजार भाउ छ, बजार भाउ चाहिँ बिस्तारै बिस्तारै बढ्छ होला, अथवा एकैचोटि टुप्पामा नपुगे पनि मानिलिउँ अब एक वर्षभित्रमा पनि यति पर्सेन्ट बढ्यो, 2 वर्षमा यति पर्सेन्ट बढ्यो भन्दै त्यो हिसाबले बढ्दै गइराखेको हुन्छ नि बजार भाउ, त्यो हिसाबमा चाहिँ मासु मासु है, बुक्खा वा मासु मासु आगारुदारो भनेर भन्दैछ, बढ्छ होला भन्ने हिसाबमा है। झन् झन् अझै है, अथवा बिस्तारै बिस्तारै बढ्ने कुरामा चाहिँ बिस्तारै बिस्तारै है, अथवा स्टेप बाई स्टेप भन्ने हिसाबले पनि युज हुन सक्छ है त। ओके, माता वा दान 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 दातारा दोयु इमी
बिस्तारै बिस्तारै छिटो हुँदैछ।
बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै होला।
सो है। यो पनि मासु मासु जस्तै जस्तै लगभग इमीको हिसाबमा अथवा अर्थको हिसाबमा फरक फरक तरिकाले युज भए पनि अर्थ एक हिसाबको जुन फ्ल्याट अर्थ हुन्छ त्यसको अर्थ लगभग उस्तै हो है। जस्तो दान दान भन्यो भने पनि बिस्तारै बिस्तारै भने जस्तो, अथवा यो पनि घट्ने कुरा अथवा बढ्ने कुरा भन्दा पनि जस्तो म यहाँनिर भनेको जस्तो अब दान दान सामुकुनारी मास्ने भनेर भन्दैछ, विशेष गरी बिस्तारै बिस्तारै अब जाडो लाग्यो नि है भन्न खोजेको। तर यो पनि के हो त, अब जाडो लागेको छ भने जाडो पनि बिस्तारै बढ्दै जानु हो। हिजोभन्दा आज जाडो, आजभन्दा भोलि जाडो है, अब भोलिभन्दा पर्सि जाडो, अब गर्मी लाग्न थाले पनि थालिसकेपछि पनि आजभन्दा भोलि गर्मी, भोलिभन्दा पर्सि गर्मी, बिस्तारै बढ्दै जाने नै कुराको हिसाबमा युज हुन्छ। अन्य कुराहरूमा पनि हामीले अब दान दान भनेर युज गर्न पाइन्छ, नमिल्ने होइन। दान दान सामुकुनारीमा स्नेह भनेको चाहिँ बिस्तारै बिस्तारै जाडो हुँदै आयो, जाडो लाग्दै आयो है भन्ने अर्थको हिसाबमा भयो है। अहिलेलाई बिस्तारै बिस्तारै भनेर यसो याद राख्नु होला तोरी आयो। ओके देस माता मतो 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 दातारा दोयु इमी देसका मिनासान
पहिलादेखि नै गर्दै पनि
झन् झन्। पहिलेदेखि नै।
सो देश है। म चाहिँ सो देश हामीले चाहिँ जस्तो बच्चै बेलादेखि म त यस्तै थिएँ भन्छौँ नि होइन, म त बच्चैदेखि यस्तै हो भन्छौँ नि।
भएको अहिले।
त्यही हिसाबमा जस्तो अघि हामीले माङ्गामै पनि अगाडि नै पनि हेरिसकेका छौँ, पढिसकेका छौँ। जस्तो खारे वा मोतो मोतो किनो योवाई हितो दात्ता भनेको चाहिँ पहिलेदेखि नै ऊ चाहिँ के त अलिकति कमजोर, कमजोर त कमजोर, तर किमोचीको हिसाबमा अथवा केही कुराहरू भन्न नसक्ने खालको जुन अलिकति कमजोरीको हिसाबमा चाहिँ त्यो चाहिँ भन्न खोजेको है। फेरि मोतो मोतोले नै सबै अर्थ लाग्छ भन्न खोजेको होइन, किनकि यहाँ योवाई हितो दात्ता भनेर भन्दैछ त्यो भएर है। तोरी आएजो मोतो मोतो भन्यो भने पहिलेदेखि नै अथवा कुनै पनि कामको कुरा हो। जस्तो कोनो तोकेही वा मोतो मोतो यासु खाता भनेको अहिले चाहिँ जस्तो कसैले तपाईँहरूलाई मानिलिउँ मैले चाहिँ यो घडी जस्तो अब 10,000मा यो घडी किने भनेर कसैले घडी देखायो, अनि तर यो घडीको प्राइस त खासमा 1 लाख थियो, मैले चाहिँ 10,000मा किनेँ भनेर भनौँ, तर होइन यो घडी त लन्च भएकै 10,000मा हो भनेर तपाईँले भन्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ कोनो तोकै वा मोतो मोतो यासु खाता भनेको पहिल्यैदेखि नै सस्तै थियो, तर झुक्की छ अथवा तँलाई चाहिँ ठगेछ भन्ने हिसाबले चाहिँ है। तोरी आज अब 10,000मा किने भनेर ऊ चाहिँ मक्ख परेको, तर त्यो घडी लन्च भएकै अथवा त्यो घडीको प्राइस नै कति थियो त सुरुदेखि नै अथवा पहिलादेखि नै सस्तै, सस्तोको भन्नुको अर्थ अब 1 लाख हेरी त 10,000 सस्तो भन्ने हिसाबमा चाहिँ है। फेरि 10,000 सस्तो भन्नु खोजेको त होइन, जुनसुकै कुरामा पनि जस्तो अब कुनै कुरा चाहिँ पहिल्यैदेखि नै यस्तो थियो भन्नु पर्यो भने कोही साथीको व्यवहारको अथवा बानीको है सेखाकुको कुरा गर्नु पर्दाखेरि हुनसक्छ, अथवा कुनै सहरको कुरा गर्दाखेरि हुनसक्छ, कुनै पसलको कुरा गर्दाखेरि हुनसक्छ है, पहिल्यैदेखि नै यस्तै थियो अथवा मोतो मोतो भन्ने हिसाबमा पहिलेदेखि नै सुरुदेखि नै भन्ने हिसाबमा युज गर्न पाइयो है। पहिलोदेखि नै अथवा सुरुमै भन्ने हिसाबमा तोरी आएछ होइते होइते कुदासाई। सो अघि हामीले अब दान दान भनेर पढ्यौँ। अब दान दान भन्दाखेरि विशेष गरी बिस्तारै बिस्तारै भन्ने अर्थ थियो। अब अर्को छ दोन दोन है, दोन दोन ताबेते कुदासाई भन्ने त तपाईँहरूले सुन्नु पनि भयो होला। जा अहिले तोरी आएछ दोन दोन दातारा दोयु इमी देश कामिनासान
छिटो छिटो।
छिटो छिटो।
सो छिटो छिटो है, अथवा एक हिसाबले हामीले नेपाली शब्द के छ, धमाधम भन्छौँ नि, धमाधम है, धमाधम काम गरौँ, धमाधम खाउँ है, अथवा छिटो छिटो अथवा तीव्र रूपमा भन्ने हिसाबमा पनि दोन्दोन है। जस्तो खारे नो निहोङ्गो वा दोन्दोन, जस्तो अब ज्योताचु सित्तैरु भनेको तोरी आएजु जुन अब खारे उसको भन्न खोजेको, उसको जापानिज भाषा चाहिँ बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै भन्दा पनि अब हामीले भन्दाखेरि बिस्तारै बिस्तारै सिपालु हुँदैछ भने जस्तो हुन्छ, तर एकदमै छिटो चाहिँ अब मानिलिउँ भर्खरै 6 महिना भएको थियो पढ्न थालेको, तर पनि उसले चाहिँ अब N4 कटाइकन N3 चाहिँ पढ्न थालेको छ भन्नु पऱ्यो भने अथवा त्यो हिसाबमा चाहिँ अहिलेलाई ज्योताचु सित्तैरु है, अथवा उसले चाहिँ आफ्नो लेभल चाहिँ के गर्दैछ त बढाउँदै लगिराखेको छ छिटै भन्ने अर्थमा है। धमाधम अथवा तीव्र रूपमा भन्ने अर्थ लाग्छ दोन दोन भन्यो भने है। ओके देश जा माता सोरो सोरो, सोरो सोरो दातारा दोयु इमी
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
सो देश है। जस्तो अब सोरो सोरो इकिमास्यो है, सोरो सोरो खाइरिमास्यो, सोरो सोरो हाजिमेमास्यो है, त्यो हिसाबमा चाहिँ सोरो सोरो भनेको ल अब बिस्तारै अथवा अब लगभग कुनै पनि कामहरू सुरु गर्दाखेरि हुनसक्छ, कतैबाट निस्किँदाखेरि, कतै जाँदाखेरि है, सोरो सोरो इकिमास्यो भन्यो भने ल अब छिटो जाम अथवा छिटो जाम भन्दा पनि ल अब निस्कौँ भने जस्तो होइन, कति मेकअप गरिला अब गरिरह अब निस्कौँ भन्ने हिसाबमा चाहिँ सोरो सोरो इकिमास्यो है, अथवा यहाँ अहिले तोरी आएछ सोरो सोरो हाजिमेमास्यो भन्दैछ, अब चाहिँ जाउँ अथवा अब बिस्तारै निस्कौँ, बिस्तारै लगभग अब निस्कौँ भन्ने हिसाबमा युज गर्न सकिन्छ है सोरो सोरो। ओके, अब बिस्तारै अथवा लगभग कुनै पनि काम सुरु गर्ने वा निस्किने बेलामा अथवा निस्किने बेला हुँदाखेरि कुनै काम मानिलिउँ अब बाहिर निस्किन आँट्नु भएको थियो, ट्याक्कै अब निस्किन भनेर सबैजना रेडी हुनुभयो, अब त्यतिखेर ल सबैजना रेडी भयो हो जाउँ न त भन्ने हिसाबमा चाहिँ नेपालीमा त्यसरी भन्छौँ भने सोरो सोरो इकिमास्यो अथवा सोरो सोरो हाजिमेमास्यो, सबै कुरा रेडी भयो ल सुरु गरौँ भन्ने अर्थमा है सोरो सोरो हाजिमेमास्यो। ओके देश माता वा तामा तामा, तामा तामा दातारा दोयु इमी देश का मिनासान?
अचानक।
सो अचानक है, अचानक पनि र जस्तो अब हामीले नेपालमा के भन्छौँ भाग्यवश, भाग्यवश भन्छौँ नि है, कुनै कुरा चाहिँ सो
संयोगवश।
संयोगवश।
देश है, संयोगवश पनि, जस्तो अब भाग्यवश भन्छौँ अथवा संयोगवश, कुनै कुरा चाहिँ संयोगले केही कुरा हुन गयो भन्ने अर्थमा अथवा भाग्यवश चाहिँ यस्तो कुरा हुन गयो भन्ने अर्थमा पनि तामा तामा है।
संयोगवश।
तामा तामा को को जिताइनो तोमोजा, एक हिसाबले तोमोदाची अथवा युजिन आइमास्ता अथवा आत्ताको हिसाबमा है। भन्नुको अर्थ चाहिँ संयोगवशले चाहिँ म फलान ठाउँ जाँदै थिएँ, बाटोमा चाहिँ ठ्याक्कै अब मेरो अब को को अथवा हाई स्कुलको चाहिँ बेस्ट फ्रेन्डलाई अथवा साथीलाई चाहिँ भेट भयो भन्ने हिसाबमा संयोगवश है, उसैलाई भेट्न भनेर गएको पनि होइन अथवा कुनै हिसाबमा अचानक क्युनी भनेर फेरि त्यो नेगेटिभ रूपमा नभइकन, अथवा हुन त क्युनीको हिसाबमा नेगेटिभ मात्रै त हुँदैन भयो नि, अचानक भनेको नेगेटिभ रूपमा नभइकन पोजिटिभ रूपमै पनि अचानक कसैलाई चाहिँ भेट हुनु बाटोमा है, अचानक केही कुरा देख्नु अथवा अचानक कतै पुग्नु। जस्तो अब तपाईँ चाहिँ कतै जान भनेर हिँड्नु भएको थियो तर संयोगवश तपाईँ गलत गाडीमा चढ्नुभयो अथवा गलत ट्रेनमा चढ्नुभयो, अर्कै ठाउँ पुग्नु भएछ, त्यस्तो बेलामा पनि तामा तामा युज गर्न मिल्छ है। तामा तामा को को जिदाई है, को को जिदाई नो युजिनी आता भन्दैछ। अहिले तोरी आएछु संयोगवशले चाहिँ विशेष गरी हाई स्कुल पढ्दाखेरिको साथीलाई चाहिँ भेटेँ भन्न खोजेको है। सो संयोगवश अथवा अचानक भन्ने हिसाबमा यसो याद राख्नु होला। अर्को छ अब मामा, मामा दातारा दोयो इमी, यो त
ठिकै ठिकै।
ठिक ठिकै।
सो है ठिकै।
ठिकै।
जस्तो अब तपाईँहरूलाई कसैले चाहिँ निहोङ्गो जेउजु दाने भनेर भन्यो भने ए मामा देश अथवा माता गाममा त्यही मास भन्ने हिसाबले भन्दाखेरि मामा है होइन, अथवा कुनै कुरालाई चाहिँ सामान्य रूप सामान्य बनाउनको लागि पनि विशेष गरी जस्तो अब सिकेन के खावा मामा है, मामा दाता भनेको ठिकै रहेछ। जस्तो मान्छेहरू हुन्छन् नि, यो चाहिँ दुईटा तरिकाले, यसमा पनि दुईटा तरिकाले प्रयोग गर्न मिल्छ है। ठिकैलाई ठिकै भन्न पनि प्रयोग गर्न मिल्छ र साथै राम्रोलाई ठिकै भन्न नि प्रयोग गर्न मिल्छ है। जस्तो आफूले आफ्नो तारिफ नगर्नको लागि मामा पनि भनिन्छ क्या। मानिलिउँ तपाईँहरूले चाहिँ 170 प्लस नै लिएर आउनुभयो है जेएलपिटी एक्जाममा, अनि एक्जाम त राम्रो भयो नि भनेर चाहिँ अरूले भन्दाखेरि मामा दाता ठिकै भयो भन्ने हिसाबले भन्दाखेरि पनि युज हुन्छ है।
अथवा वास्तवमै ठिकै भयो, लगभग अब 95मा 100 ल्याएर अथवा 95 ल्याएर चाहिँ पास हुनुभयो भने पास त भइयो नि त भन्ने हिसाबले मामा भन्न पनि त्यस्तो बेलामा पनि मिल्छ। तोरिआएजु सामान्य है, कुनै पनि कुरा चाहिँ सामान्य अथवा नेपालीमा भन्दाखेरि हामीले भन्दा ठिकै भन्छौँ नि, ठिकै भन्ने हिसाबमा यसो याद राख्नु होला। ओके देश, अर्को छ अब सामाजामा है। सामाजामा त ताबुन दाइजोबु दातो
विभिन्न।
विभिन्न।
सो है, भेरियस विभिन्न अथवा थरी थरीका भन्ने हिसाबले सामाजामा इरो इरो नाकको अलिकति पोलाइट भनौँ न, सामाजामा भनेर सामाकै खान्जी पछाडिपट्टि जुन डबल उवाला आउँछ त्यो हिसाबले लागु हुन्छ सामाजामा है। सामाजामा न स्योहिन भन्यो भने थरी थरीका अथवा भेराइटी अफ प्रोडक्ट्स भन्ने हिसाबमा है, अथवा विभिन्न सामग्रीहरूको हिसाबमा चाहिँ तोरी आएजो अवैत्य वैत्य कुदासाई है। ओके, सामाजामा भन्यो भने विभिन्न भनेर इरो इरो कै अर्थ लाग्ने हिसाबले अवैत्य वैत्य कुदासाई। ओके देश, आजलाई हाम्रो भोकाबुलरी चाहिँ तोरी आएजो यति नै थियो है यो लेसनको। हाई मिनासान, केवा कोको मादेने सिमास। आजको लागि चाहिँ हाम्रो भोकाबुलरीको भिडियोहरू चाहिँ यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो र साथै यो सिरिज जुन हामीले भोकाबुलरीको सिरिजहरू चाहिँ सुरु गरिराखेका छौँ यो बारेमा के कस्तो लागिराखेको छ, सजिलो भइराखेको छ छैन, तल कमेन्टमा चाहिँ मलाई जानकारी गराइदिनु होला। अथवा अरू कुनै केही सल्लाह सुझाव अथवा थप प्रतिक्रियाहरू छन् भने पनि हजुरहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै जाँदा जाँदै हाम्रो जुन वेबसाइट छ त्यसमा चाहिँ लगइन गर्न नभुल्नु होला। त्यसमा धेरै कुराहरू, अब सबै कुराहरू त फ्रीमा राख्नलाई अलिकति गाह्रै हुन्छ, त्यो हुनाले गर्दाखेरि धेरै कुराहरू चाहिँ बिस्तारै बिस्तारै फ्री हुँदै पनि जान्छ र फ्रीका कुराहरू पनि भोकाबुलरीका पिडिएफहरू अथवा टेक्स्ट बुकहरू पनि त्यहाँ चाहिँ उपलब्ध हुँदै जान्छन्। त्यो हुनाले गएर लगइन गरेर चाहिँ आइडी चाहिँ बनाइराख्नु होला। हाई मिनासान, जा केवा कोको मादेनी सिमास सोच खारे समदेस्ता अरिगातो गोजाइमास्ता झामाताने।